यहाँलाई फेरि पनि स्वागत छ। आज हामी एकादशी व्रतको महात्म्य वा व्रत लिने भन्ने कुरासँग जोडिएर उपस्थित भएका छौँ। पुत्रदा एकादशी व्रत, यो व्रतको बारेमा कुराकानीमा जोडिन्छौँ। श्रावण शुक्ल एकादशीको दिनलाई पुत्रदा एकादशी व्रत भनिन्छ भने अर्को पौष शुक्ल एकादशीलाई पनि पुत्रदा एकादशी भनिन्छ। अब यसको प्रसङ्गसँग सन्दर्भ जोड्ने हो भने एकादशीहरू महत्त्वपूर्ण हुन्, व्रतहरू महत्त्वपूर्ण हुन्। तीमध्येमा पनि पुत्रदा एकादशी व्रत केही विशेष र केही धेरै मान्छेले लिने व्रत अन्तर्गतमा पर्छ। अरू व्रत पनि लिनुहुन्छ, अष्टमी व्रत लिनुहुन्छ, तिथिमा गणेश चतुर्थी लिनुहुन्छ, के के लिनुहुन्छ, धेरैवटा छन्, बारको व्रतहरू लिनुहुन्छ। तर तीमध्येमा पनि एकादशी व्रत अलि धेरै मान्छेले लिने, अलि धेरै मध्येमा पनि पुत्रदा एकादशी व्रत अझै बढी मान्छेले लिने महत्त्वपूर्ण व्रत रहेको छ। अब यो नामैले पनि पुत्र प्राप्ति गर्नका लागि, सन्तान जन्माउनका लागि, पुत्र नै छोरा नै जन्माउनका लागि भन्ने अर्थमा पनि यो राखिएको छ। देश काल परिस्थिति अनुसारले कुन बेलामा कुन चिज बढी महत्त्व हुन्छ त्यो चिजको लागि आराधना गर्ने, पूजा गर्ने, भगवानलाई सम्झिने त्यो कुरा रहन्छ नै, त्यसमा अन्यथा लिनु हुँदैन पनि। अब आयो कुरा, यसमा कथाको प्रसङ्गलाई लिने हो भने यो कथा सुन्ने मात्रैले पनि वाजपेयी यज्ञको फल मिल्दछ भनेर बताइन्छ। किन यसो भनियो होला? कथा सुन्दैखेरि यसो किन भनियो होला? अब यहाँनिर कुरा रहन्छन्, कुनै पनि पौराणिक कथाहरूमा, सबै कथाहरूमा विशेषतः त्यहाँ राम्रो कुरा गर्नु, नराम्रो कुरा नगर्नु भन्ने अर्थमा कहीँ कहीँ कतै कतै कसो कसो भनेको हुन्छ। यो जन्मको पूर्वजन्मको कुरा गरेकै हुन्छ। नराम्रो काम गरियो भने नराम्रो दण्ड प्राप्त गर्नु पर्छ भन्ने कुरा उल्लेख गरिएकै हुन्छ। भनेपछि फल प्राप्त हुन्छ भनेर पनि व्यक्तिलाई राम्रो बनाउने प्रक्रिया परापूर्वकालदेखि चल्दै आएको कुरा। त्यस अर्थमा यो कथा सुन्दाखेरि वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर पनि व्यक्तिलाई कथा सुन्नलाई प्रेरित गरियो। यो कति राम्रो कुरा। अब त्यहीसँग सन्दर्भ जोडेर हेर्ने हो भने यो कथालाई सुन्दाखेरि युधिष्ठिर र कृष्ण भगवानको संवादको रूपमा लिइन्छ। हामी सारांशमा कुराकानी राख्छौँ र युधिष्ठिरले कृष्ण भगवानलाई सोध्नुभयो कि यो श्रावण शुक्ल एकादशीको व्रतको बारेमा, इतिहासको बारेमा मलाई बताइदिनु होला। अनि कृष्ण भगवानले यो व्रत चाहिँ पुत्रदा नामले चिनिन्छ। किन पुत्रदा नामले चिनिन्छ भने द्वापर युगको सुरुवातमा एउटा महिष्मती नाम गरेको नगर थियो, त्यसमा महिजित नाम गरेका राजा थिए। ऊ चाहिँ धर्मात्मा थिए तर पनि सन्तान थिएनन्। अनि राजाले यो कुरालाई अलिकति पीडा लिएर अब पछिल्लो समयमा उत्तराधिकारी भएन भनेर प्रतिनिधिहरू, जनप्रतिनिधिहरूलाई बोलाएर आफ्नो दुखेसो प्रकट गरे कि यो पत्ता लगाउनु पर्यो, कसरी भएन र कसरी हुन्छ भनेर। त्यो बेलाका जनप्रतिनिधिहरू अब ऋषि मुनिहरू तपस्वीहरू खोज्न लागे, जङ्गल पसे, खुब खोजे र त्यहाँ एकजना वयोवृद्ध, अत्यन्त वृद्ध लोमस ऋषिलाई भेटे। र लोमस ऋषि चाहिँ अत्यन्त प्रकाण्ड विद्वान, सरल र अरूको उपकार गर्नमा तन्मय राख्ने, मन राख्ने व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँलाई यो सबै वृत्तान्त सुनाएपछि महिजित राजाको किन सन्तान भएनन् भनेर सुनाउँदाखेरि लोमस ऋषिले आफ्नो योग शक्तिद्वारा पत्ता लगाउनु भयो कि पूर्वजन्मको कुरा, राजाको पूर्वजन्मको कुरा पत्ता लगाउनु भयो। राजा त यो पालि त यो जन्ममा त त्यस्तो अपराधी त होइनन्, यो जन्ममा त धेरै राम्रा राम्रा काम गरेका रहेछन् वा तिनले त पक्षपात पनि गर्दैनन् रहेछन्। दण्ड दिने क्रममा पनि यो आफ्नो यो पराया नभन्ने अनि उच्च नीच पनि नभन्ने अनि सबैलाई खुसी बनाएर राख्ने, आफ्नै सन्तति जसरी प्रजाहरूलाई पालन गर्ने, जनताहरूलाई पालन गर्ने राम्रो स्वभावका व्यक्तित्व रहेछन् राजा महिजित। तर किन यस्तो भयो भनेर यसो ध्यान दृष्टिले हेर्दाखेरि पूर्वजन्मको कुराकानी पत्ता लगाउनु भएछ। अब यहाँनिर कथामा भनेपछि राम्रो काम गर्ने मान्छेहरूको कुराहरू, राजाहरू महाराजाहरू राम्रो राम्रो काम गर्दथे भनेर अरूलाई सिकाउन खोजियो, हैन, गर्छन् गर्नुपर्छ भन्ने कुरा पनि सिकाउन खोजियो। फेरि पूर्वजन्मको कुराकानी ल्याइयो। पूर्वजन्ममा कुनै गल्ती गरियो भने त्यसको दण्ड अहिले पनि भोग्नुपर्छ भनेर यो जन्ममा पनि दण्ड गर्ने किसिमको नराम्रो काम नगरौँ, किनभने अर्को जन्ममा दुःख पाइन्छ है, दण्डित हुन्छ है भनेर पनि।
यस्तो किसिमको व्यवस्था मिलाइयो। अब फेरि पूर्वजन्ममा चाहिँ के गरे अरे भने ज्येष्ठ शुक्ल पक्षको दशमी एकादशीका दिनमा पुरै भोको भए वा उनी व्यापारी थिए अरे, जस्तो तस्तो काम गर्न थाले अरे, गरिब व्यापारी थिए अरे। गरिब व्यापारी भएका कारणले गर्दा उनले अनावश्यक ठगी गर्न थाले। ज्येष्ठ मासको शुक्ल पक्षको दशमी एकादशीका दिनमा उनमा खाने कुरै भएन अरे, भोकै रहे अरे। नभएर अनि द्वादशीका दिनमा काहीँ गएर एउटा तलाउमा पानी खान खोज्दाखेरि त्यहाँनिर एउटा गाईले पानी खाइरहेको रहेछ। त्यो गाईलाई धपाएर आफूले पानी खान थालेछन्। गाईले पानी खान पाएन, गाईको अपमान भयो अनि उनले यो पाप सहन गर्नु पर्यो भन्ने कुरा उहाँले राख्नुभयो। अनि एकादशीका दिनमा, दशमीका दिनमा व्रत बसेका कारणले गर्दा, अन्जानमै भए पनि व्रत बसेका कारणले गर्दा राजा हुन पुगे। त्यो गाईको सम्मान गर्न नसकेर अपमान गरेका कारणले गर्दा सन्तान भएनन् भनेर गाईको सम्मान गर्नुपर्छ, गाई महत्त्वपूर्ण जन्तु हो, जनावर हो भन्ने कुरा पनि यहाँनिर बुझाइयो सँगसँगै। अनि फेरि आएर अब यसको उपायका लागि के गर्नुपर्छ भनेर ती प्रजाले वा प्रतिनिधिले सोद्धाखेरि, जनप्रतिनिधिले सोद्धाखेरि लोमश ऋषिले तिमीहरू यो श्रावण शुक्ल पक्षको एकादशी तिथि आउँदैछ, त्यो तिथि पुत्रदा एकादशी नामले पछि प्रख्यात हुनेछ, त्यो दिनमा व्रत बस्न लगाउनु राजालाई, तिमीहरू पनि सबैजनाले व्रत बस्नु, दिनभरि व्रत बस्नु, राति जागराम गर्नु, त्यो पुण्य प्रसाद सबैले ग्रहण गर्नु, राजाका सन्तान हुनेछन् भनेर बताएपछि त्यही अनुरूप गरेपछि राजाका सन्तान भएपछि त्योभन्दा पछाडिका दिनमा यो पुत्रदा एकादशी व्रत भन्न थालिएको हो भनेर कृष्ण भगवानले युधिष्ठिरलाई भन्नुभएछ। त्यही प्रसङ्ग आज हामीले रेडियो मार्फत तपाईँलाई श्रवण गरायौँ। अब यसरी शुभ काम गराउनका लागि, राम्रो होस् भन्नका लागि धेरै विधिहरू अपनाइन्थ्यो। यो कथा हो हुनका लागि, तर पनि यो कथाभित्र पनि व्यक्ति अपराधी नबनोस्, राजा महाराजाहरू अपराधी नबनुन्, भेदभाव नगरून्, दण्ड दिनुपर्ने कुरालाई सबैलाई दण्ड दिउन् भनेर पनि यसरी सिकाइन्थ्यो, सुनाइन्थ्यो, बताइन्थ्यो। अनि ती राजा महाराजाहरू पनि ती ऋषिमुनिहरूका कुराहरू सुनेर राम्रा राम्रा काम गर्थे। यो कुराकानी रहन्छ कथा प्रसङ्गमा। यति कुराकानी जोड्यौँ आजको यस खण्डमा पुत्रदा एकादशी व्रतको महात्म्य भनौँ, कथा भनौँ, जे भनौँ। अब व्रत बस्दाखेरि, कुनै पनि व्रत बस्दाखेरि खानपानमा विशेष सावधान हुनुपर्छ। एकादशीको व्रतमा चामल जन्य सामग्रीहरू चढाउनु चलाउनु राम्रो मानिँदैन। व्रतको क्रममा दिनभरि व्रत बस्ने, फलफुल खाने, दुध खाने, निराहार बस्ने वा नुहाइधुवाइ गर्ने, भगवानको पूजा गर्ने, विष्णु भगवानको पूजा गर्ने त्यो छँदैछ। सबै व्रतहरूमा कुराकानी यही नै रहन्छ। र राति पूजा सकिसकेपछि अन्य कुनै फलाहार खाने, दुध वा अन्य कुनै फलाहार फलफुल खाने र भोलिपल्ट मात्रै दान दक्षिणा गरेर मात्रै कसैलाई गरिब दुखीलाई केहीलाई खाना दिएर मात्रै अनि आफूले खाने भन्ने प्रसङ्ग रहन्छ सबै व्रतमा। यसलाई हामीले यसरी नै प्रस्तुत गर्यौँ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामी राशिफल सँगसँगै यी विभिन्न कुराहरू तपाईलाई अघिल्लै दिन प्राप्त गर्छौँ युट्युबमा, ताकि तपाईले भोलिपल्टका लागि योजना बनाउन सक्नुहोस् भन्नका लागि हामी सामान्यतया बेलुका 4 बजीतिर हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। 9841405073 हाम्रो मोबाइल नम्बर यही हो, यहीबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 यही नम्बरबाट तपाईले देशभित्र हुनुहुन्छ भने हामीसँग टेलिफोनमा कुराकानी गर्न सक्नुहुन्छ, आफ्नो आफन्तको चिना कुण्डली वास्तु हेराउन सक्नुहुन्छ, भेट्न आउन पनि यही नम्बरबाट सम्पर्क गरेर आउन सक्नुहुन्छ। हामी काठमाडौँको बुढानिलकण्ठ जाने बाटो हो, हात्तीगौडाबाट यसो भित्रपट्टि जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। होइन टाढा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने हामीलाई युट्युबमा, फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि आगामी दिनमा हामी तपाईसँग च्याटिङमा रहन्छौँ, कुनै अनलाइन प्रविधिबाट रहन्छौँ, त्यसैबाट तपाईँले नियमका बारेमा बुझ्न सक्नुहुन्छ यही मोबाइल नम्बरबाट। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले अरू साथीभाइलाई सुनाइदिनुहुन्छ, यसका लागि पनि हामी खुसी छौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहुन्छ, यसका लागि पनि खुसी छौँ। आजलाई म बिदा माग्ने बेला भएको छ। नमस्कार, शुभ दिन, जय होस्।